क्षेत्रका छात्राहरूको आत्मरक्षाका निम्ति गोर्खा हिल कराते एसोसिएसनले कराते च्याम्पियनसिप अनि सेल्फ डिफेन्स ट्रेनिङ गराउने भएको छ। क्षेत्रका छात्राहरूको आत्मरक्षाका निम्ति गोर्खा हिल कराते एसोसिएसनले आगामी 6 अनि 7 मार्चमा कराते च्याम्पियनसिप प्रतियोगितासँगै सेल्फ डिफेन्स ट्रेनिङ गराउने भएको एसोसिएसनका कोच राकेश बसुरले बताएका छन्। यस प्रकारको प्रतियोगिता आयोजना गरेर क्षेत्रमा करातेप्रति विद्यार्थीहरूलाई हौसला प्रदान गरिरहेको गोजमुमो नारी मोर्चा जिल्ला सचिव सुनिता भुजेलले आयोजकप्रति आभार व्यक्त गरेकी छन्।
हाम्रो 6 तारिकदेखि लिएर चाहिँ 7 तारिकसम्म हुन्छ यो कराटे है। र यसमा चाहिँ 6 तारिक चाहिँ हामीले विभिन्न कार्यक्रमहरू छ, ओपनिङ छ र 7 तारिक चाहिँ हाम्रो फाइनल छ।
यो हाम्रो गोर्खा हिल कराटे एन्ड बक्सिङ एसोसिएसनले जुन पहल चलाइरहेको छ है, यसमा चाहिँ एकदमै हामी एकदमै खुसी छौँ। किन हामी नारीहरूले चाहिँ यो कुरो गर्नै पर्ने थियो र यसमा चाहिँ जुन प्रकारले उहाँ भाइहरू यहाँ यो एसोसिएसनको जो चिफ हुनुहुन्छ राकेश बसुर भाइ, साथसाथै उहाँको सहयोगी दिदीबहिनीहरूलाई पनि एकदमै म के अरे अग्रिम पङ्क्तिबाटै बधाई दिन चाहन्छु। किनभने उहाँहरूले जुन पहल चलाएर अहिले उहाँहरूले पहल त धेरै वर्षदेखि नै चलाएर आउनुभएको, 1994देखि स्टार्ट गर्नुभएको यो एसोसिएसनलाई आजसम्म चाहिँ यो 2020सम्म चाहिँ तपाईँको 18-19 वर्ष भइसक्यो है। यसमा चाहिँ अझै पनि हाम्रो यो नानीहरूले चाहिँ बुझ्नु सकेको छैन। तर जुन कुरो उहाँहरूले गर्नुहुँदैछ एकदमै राम्रो प्रकारले गर्नुहुँदैछ। हाम्रो अहिलेको जुन अहिलेको यो के अरे जेनेरेसन छ, यो नानीहरूलाई चाहिँ उहाँहरूले एकदमै आफ्नो सेल्फ डिफेन्समा बस्नुको लागि सिकाउनु हुँदैछ है। त्यसले गर्दाखेरि चाहिँ हामीले उहाँहरूले जति कोसिस प्रयास गरेर यहाँसम्म पुऱ्याउनु भएको छ, अझै हामी यहाँ कालिम्पोङवासीहरू त्यहाँदेखि जग्गा जग्गाको सबै सबैले नै उहाँहरूलाई सपोर्ट गर्नु जरुरी छ जस्तो लाग्छ। र यो नानीहरूलाई, हाम्रो यो नानीहरू कतिवटा कुरोबाट वञ्चित भइरहेको छ, त्यसमा पनि साथसाथै अब अहिले नराम्रो नराम्रो दुष्कर्महरू भइरहेको छ, त्यहाँबाट पनि बाँच्नुको लागि चाहिँ उहाँहरूले चाहिँ एकदमै के अरे जग्गा जग्गामा गएर उहाँहरूले जुन ट्रेनिङहरू है गराउनु हुँदैछ, त्यसमा चाहिँ एकदमै खुसी छौँ। र अझै हामीले उहाँहरूलाई के अरे अघि बढ्नुको लागि चाहिँ सबैबाट नै अब सहायता गर्नुपर्ने जस्तो लाग्छ। र चाहिँ यहाँबाट म के भन्न चाहन्छु भने अब यो जुन पहल उहाँहरूले गर्नुहुँदैछ र यो राकेश बसुर भाइ साथसाथै उहाँको सहयोगीहरूलाई पनि अझै हामी गाउँवासी कालिम्पोङवासीहरूले चाहिँ सपोर्ट गरेर बाहिरका नानीहरूलाई पनि यो के अरे कार्यक्रममा ल्याएर है, हामी आमाहरूले चाहिँ बुझ्नुपर्ने छ है, छोरीचेलीहरूलाई चाहिँ कसरी राख्नुपर्ने। छोरीचेलीहरूलाई अहिले कहीँ पनि जानुको लागि एक्लै दुक्लै हिँड्नुको लागि एकदमै साह्रो परेको छ, कहीँ पनि अब सुरक्षित छैन।